प्रगति हासिल हुँदै गर्दा कस्तो अवस्थामा भयो, 25 वर्षको हिसाब गर्ने अनि 23 वर्ष अगाडि हिंसात्मक विद्रोह यो देशमा सुरु भएको थियो भन्ने हिसाब नगर्ने मिल्दैन। हामीले सँगसँगै यात्रा गरेका थियौँ। एकातर्फ समृद्धिको यात्रा सुरु भयो, अर्कोतर्फ हिंसात्मक विद्रोह 23 वर्ष अगाडि सुरु भयो। यही कालखण्डमा राजाको सक्रिय शासन आयो। यही कालखण्डमा सदनदेखि सडकसम्म भनेर तत्कालीन प्रतिपक्षी दलले नेकपा एमाले सरकारका गतिविधिहरू अवरुद्ध गर्ने कर्महरू पनि यस बीचमै भयो। यस बीचमै राजाको कदमका विरुद्धमा आन्दोलन सङ्घर्षको समय पनि भयो। हिंसात्मक विद्रोहलाई सेफ ल्यान्डिङ गराउने कर्म पनि सम्पन्न गर्नलाई राज्यले, नेपाली कङ्ग्रेसले, सबै राजनीतिक दलले समय लगाउनु पर्यो। निर्वाचन गराएर संविधान बन्न नसकेको अवस्था पनि यही कालखण्डमा बेहोर्नु पर्यो। अनि फेरि अर्को निर्वाचन गराएर नयाँ संविधान निर्माण गर्ने काम पनि यही समयमा गर्नु पर्यो र यही समयमा स्थानीय प्रदेश र केन्द्रको निर्वाचन सम्पन्न गरेर लामो सङ्क्रमणकाल अन्त्य गर्नु पर्यो।
फोन साइलेन्ट गर्नु।
त्यसकारण 25 वर्षलाई हेर्दै गर्दा नेपाल देश सबै कर्मलाई छोडेर समृद्धिको दिशामा मात्रै केन्द्रित भइरहेको थिएन, यस्ता कुराहरूमा पनि केन्द्रित भएको थियो, अप्ठ्यारोहरूमा केन्द्रित भएको थियो, जसलाई चिरेर आज नेपाली कङ्ग्रेसले राज्य हस्तान्तरण गर्दै गर्दा गरेको अवस्था हो।
साइलेन्ट गर्नु। Power button. उता उता।
18 बुँदामा आइपुग्दै गर्दाखेरि वर्तमान प्रधानमन्त्रीले भारतको भ्रमण गर्दै गर्दा लगानीकर्ताहरूलाई नेपालमा वातावरण राम्रो छ, लगानीका लागि आउनुहोस्, ढुक्क भएर आउनुहोस् भनेर अपिल गर्नुभयो। त्यो अपिल गर्नुभन्दा ठिक 7 दिन अगाडि अर्थमन्त्रीजीले सार्वजनिक गर्नुभएको श्वेतपत्रमा चाहिँ के उल्लेख गरिएको थियो भन्दाखेरि भने अन्तर्राष्ट्रिय परिदृश्यको हवाला दिँदै नेपालमा लगानीको वातावरण अन्तर्राष्ट्रिय परिदृश्यमा राम्रो छैन भन्नुभयो र उहाँले वर्ल्ड ब्याङ्कको चाहिँ डुइङ बिजनेस इन्डेक्सलाई चाहिँ उद्धृत गर्नुभयो, नेपाल 105औँ स्थानमा छ भनेर। तर उहाँले बिर्सिनुभयो कि 105औँ स्थानमा रहेको कुरा सत्य हो, तर यो अवधिको बिचमा 107औँबाट 105औँमा पुगेको कुरालाई पनि उहाँले बिर्सिनु भएको छ। त्यस्तै करप्सन पर्सेप्सन इन्डेक्समा 122औँ स्थानमा रहेको उल्लेख गर्दाखेरि 131औँबाट हामी आएका थियौँ भन्ने कुरालाई पनि उहाँहरूले बिर्सिनु भएको छ। र पुरै श्वेतपत्रभरिमा यस्ता सकारात्मक आँकडाहरूलाई आँखा चिम्लिएर मैले अघि भनेको वाक्य दोहोऱ्याउन चाहन्छु, इतिहास आजबाट सुरु हुन्छ भन्ने प्रयत्न गरिएको छ। अब अर्थतन्त्रको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीले व्यापार घाटाको सन्दर्भको विषय पनि यहाँ उल्लेख छ। निजीकरणको सन्दर्भमा, निजी क्षेत्रको सन्दर्भमा निराशाजनक अभिव्यक्ति उहाँहरूले राख्नुभएको कुरा पनि हामीले स्मरण गरेका छौँ। यहाँनिर बिर्सिन नआउने कुरा के छ भन्दाखेरि भने नेपाल देशले आज जुन बाटो हिँडेको छ यसले निजी क्षेत्रलाई प्रोत्साहित गर्छ। कम्युनिस्ट दर्शनले हिँड्ने बाटोले उदार अर्थव्यवस्थालाई भन्दा पनि राज्य नियन्त्रित अर्थतन्त्रलाई प्रोत्साहित गर्छ, तपाईँ हामी जान्दछौँ। तर त्यसैले निजीकरण लहरमा गरिएको थियो भन्ने खालको अभिव्यक्ति पनि आयो र श्वेतपत्रले निजी क्षेत्रलाई प्रोत्साहित गर्ने कुराभन्दा बाहिर आफूलाई लिएर गयो। 25 वर्षपछि पनि एउटा प्रश्न सोधिन्छ, बाँसबारी छाला जुत्ता कारखाना किन निजीकरण गरियो भनेर। तर बिर्सिन्छ कि बाँसबारी छाला जुत्ता कारखाना भएको ठाउँमा आज गङ्गालाल अस्पताल खडा छ। अनि निजी क्षेत्रमा त्यसरी निजीकरण गरिसकेपछिको दिनमा 2 दर्जनभन्दा बढी जुत्ता उद्योगहरू खुलेका छन् र अर्बौँ रुपियाँ बराबरको उनीहरूले चाहिँ बाहिर निकासी पनि गर्छन् र अर्बौँ रुपियाँ बराबरको राजस्व पनि मुलुकलाई बुझाउँछन् भन्ने तथ्यलाई यहाँ बिर्सिएको छ। निजी क्षेत्रको सन्दर्भमा नेपाली कङ्ग्रेसले लिएको नीतिको कारण कैयौँ ब्याङ्कहरू, अस्पतालहरू, एयरलाइन्सहरू खुलेको सन्दर्भलाई, सञ्चार क्षेत्रहरू जगत खुलेको, यति धेरै सञ्चार माध्यमहरू निजी क्षेत्रबाट प्रतिनिधित्व भएर यो पत्रकार सम्मेलनमा उपस्थित भएको तथ्यलाई पनि श्वेतपत्रले स्मृति गर्न नखोजेको देखिन्छ। तर हामी त्यसैले निजी क्षेत्रलाई निरुत्साहित गर्ने कर्मसँग हाम्रो विमति छ र प्रोत्साहित गरेर, निजी क्षेत्रलाई प्रोत्साहित गरेर, सहजीकरण गरेर त्यसलाई सामाजिक उत्तरदायित्वमा अझै घनीभूत बनाएर लोक कल्याणकारी राज्यले लैजानुपर्छ भन्ने हाम्रो धारणा छ। अरुण तेस्रो जलविद्युत परियोजनाको स्मृति गर्नु पनि यो बेलामा श्वेतपत्रले नकारात्मक सूचकहरू राख्दै गर्दा यो पनि जरुरी छ। यसबारेमा हामी धेरै टिप्पणी गर्दैनौँ, यति मात्रै भन्छौँ कि 2.5 दशक अगाडि, 2 दशक अगाडिको त्यो कालखण्डमा अरुण तेस्रो परियोजना आएको भए श्वेतपत्रलाई सार्वजनिक गर्दै गर्दा सायद समृद्धिको धेरै उपलब्धिहरूको बखान गरेर त्यो श्वेतपत्र लेखिने थियो। नेपाली कङ्ग्रेसले यस बीचमा अन्तिममा भन्नुपर्ने तपाईँहरूलाई बुन्द रूपमा छ कि समृद्ध भनिएको अर्थतन्त्र दुनियाँमा जहाँ जहाँ छन्, समृद्ध मुलुकहरू जहाँ जहाँ छन्, त्यहाँको अर्थतन्त्रमा पनि समस्या छैन भन्ने होइन, समस्याहरू आउँछन्। तर समस्याहरू आउँदै गर्दा त्यसलाई हल गर्नलाई त्यसलाई अतिरञ्जनापूर्ण टिप्पणीहरू गर्ने भन्दा राजनीतिक नेतृत्वले, मुलुकको नेतृत्वले त्यसपछिको यात्राको गहकिलो भिजनलाई प्रस्तुत गर्ने कुरा जिम्मेवार नेतृत्वको कर्तव्य हुन्छ। त्यसो गरिएको थियो भने हाम्रो अर्थतन्त्रमा भएका कमजोरीलाई टिपोट गर्दै गर्दा त्यसमा भएका सकारात्मक पाटोहरूलाई नागरिक पङ्क्तिमा भरेर नागरिकमा नवीन आशा र जागर भर्ने दिशामा लगेर अनि त्यसले एउटा नवीन सपनातर्फ लगिएको भए साँचो अर्थमा यो श्वेतपत्र हो। तर असङ्गतिपूर्ण तथ्याङ्कहरू, निराशाजनक विवरणहरू राखेर साँचो अर्थमा भन्दा यो श्वेतपत्र श्वेतपत्रका रूपमा नभएर लाल पत्रका रूपमा प्रस्तुत हुँदै गर्दा यसलाई हाम्रो विमति राख्ने कुराको सन्दर्भमा तपाईँहरूलाई हामीले नियुक्त गरेका हौँ। अन्तमा म सबै पत्रकार साथीहरूलाई नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँहरूको चासो जिज्ञासालाई मैले आफूले र पार्टीको हाम्रो नेता स्वयं उपस्थित हुनुहुन्छ डाक्टर प्रकाश शरण महत, उहाँले विशेष गरी यस सम्बन्धमा तपाईँहरूको चासोलाई, जिज्ञासालाई श्वेतपत्रदेखि लिएर प्रधानमन्त्रीको भारत भ्रमण सन्दर्भसम्ममा तपाईँहरूको चासोलाई हल गर्ने उहाँले प्रयत्न गर्नुहुनेछ। धन्यवाद। जय नेपाल।